ओए ओए ल ल ल ल ल ल। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। So this is the day 2 है। हामीहरू चाहिँ अहिले खाङसारमा छौँ। हिजो चाहिँ अब पोटाला गेस्ट हाउसमा बसेर 7 बजे होइन, यस्तो दामी भ्यू छ। यहाँतिर चाहिँ सनराइज भएर पुरा हिमाल टल्किरहेछ। अब जान्छौँ एकछिनमा। अहिले चाहिँ कति बज्यो भन्नाले 6:30 हुन लाग्यो। अब त्यही 7 बजीतिर निस्किने कुरा छ। अब भ्यूहरू क्याप्चर गर्दा गर्दै अब आज जाने तिलिचो बेस क्याम्प। यस्तो दामी छ यार। ल हाम्रो बाइकहरू यतै छ। आज बाइकलाई रेस्ट है, पुरा फोरै फोहोर भएको छ। ल मेरो यहाँ छ, सन्देशको त्यहाँ छ। This is our room है, B1। रुमको प्राइस चाहिँ 1500 पर्यो। अनि खाना है, खानाको चाहिँ 600 भेजको। अब त्यही हो पोटाला गेस्ट हाउस। खाङसार छिर्ने बित्तिकै होइन, बाटो त यही हो, यता छिर्ने बित्तिकै फर्स्ट होटेलै यही हो। पोटाला गेस्ट हाउस चाहिँ फर्स्ट नै हो। अब खोइ आज ट्रेल त यही होला आज जानुपर्ने। So good morning from Potala guest house है, मनाङ। आज चाहिँ डे 2। अब चाहिँ हामी यता सुबिन माथि गएको छ पेमेन्टहरू सबै गर्नलाई। अब यहाँदेखि हामी अब श्रीखर्कतिर लाग्छौँ है। श्रीखर्क चाहिँ यहाँबाट 1 घन्टा 1.5 घन्टा भनेर भनेको छ। अनि त्यहाँ गएर हामी त्यहाँ ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरेर चाहिँ अनि on the way to Tilicho base camp. जाडो छ होइन, डाउन ज्याकेट चाहिँ लगाइन किनभने अब घाम नै लागिरहेछ। अब हिँड्दा हिँड्दै अब गर्मी भइहाल्छ भनेर। ल हाउस the जोस। अब on the way to Shrikharka. Shrikharka पछि चाहिँ तिलिचो बेस क्याम्प। अब बाटोको अपडेटहरू म दिइरहेको हुन्छु है। ल हामीहरू चाहिँ एकछिन यहाँतिर दर्शन गर्न जान लाग्यो। कन
A few moments later.
याक खर्क चाहिँ राइटबाट जाँदो रहेछ, तिलिचो लेक चाहिँ लेफ्टबाट है। हिमालहरू खुलिरहेछ बिस्तारै। वेदर धेरै राम्रो छ है आज, क्लाउड्सहरू केही छैन। भ्यू चाहिँ देख्न थाल्यो है, दामी दामी। यो चाहिँ हिजो देखाएको थिएन, यो चाहिँ हिजो नै देखाएको थियो। वेदर एकदम राम्रो छ है, वेदर एकदम राम्रो छ। अब जाने बाटो चाहिँ यही हो, यहाँबाट यो बाटो हुँदै जाने। अनि 1.5 घन्टापछि श्रीखर्क भनेको छ। सो अब ट्रेल चाहिँ यस्तै छ होइन। गुड पोइन्ट भनेको भर्याङहरू चाहिँ छैन, अलिअलि उकालो उकालो गर्दै यस्तोवाला बाटो हो। हेर्दा स्ट्रेट देख्छु तर अलि उकालो हुँदै यसरी हुँदै हुँदै यो बाटोबाट जाने, यो बाटो हुँदै जाने। ल सन्देशलाई गाह्रो भइसक्यो। You can do it, देख्नु भयो, एक्ट नर्मल।
तिमीले चाहिँ हाम्रो स्टिकर चाहिँ टाल्न लाग्छ है। S3 Manang adventure 2082। ल सही हो, सही हो। ल गाइज, अब कोही तिलिचो आउने भए यो फोटो लिएर हामीलाई ट्याग गर्नु होला। सो म चाहिँ अब एक्लै हिँडिरहेको छु होइन, केटाहरू पछाडि छ। ऊ ट्रेल चाहिँ यही हो, गइरहेछौँ। ठिकै छ ट्रेल, त्यस्तो भर्याङ भर्याङवाला त छैन। अब मलाई चाहिँ के एउटा कुरा चाहिँ सेयर गर्नु थियो भन्नाले, हिजो हामी पाटनदेखि खाङसार होइन एकै दिनमा पुग्यो। त्यस्तो गर्दा गर्दै के भयो भन्नाले राम्रो राम्रो ठाउँहरूमा खासै टाइम चाहिँ स्पेन्ड गर्न पाइएन भनेर भनौँ न। हाम्रो त्यस्तै राइड बिहानको 5 बजे निस्केर बेलुकाको 7 बजे पुगेका थियौँ। अब 2 घन्टा माइनस गऱ्यो नि होइन, 12 घन्टाको राइड भयो भनेर भनौँ न। अब म चाहिँ के चाहिँ सजेस्ट गर्छु भन्नाले डे 1मा चाहिँ बेसी सहर बसेर डे 2मा चाहिँ बेसी सहर हुँदै होइन माथि जाँदा जाँदै राम्रो राम्रो ठाउँहरूमा चाहिँ अलि टाइम स्पेन्ड गर्न पाइन्छ। नत्र हामीले बस्नु त पाइयो होइन, बस्नु नपाएको होइन कि हामीले बस्नु त पाइयो, तर त्यति चाहिँ बस्न पाइएन भन्नाले त्यस्तै 5-10 मिनट्स बस्यो अनि गइहाल्यौँ कि। अब धेरै राम्रो राम्रो ठाउँहरू छ, अक्टोपस झर्ना भयो, च्याम्चे वाटरफल, स्वर्गद्वारी होइन। एउटा गेट त आइपुग्यो है। अब यो श्रीखर्क जाने बाटो हो कि don't know. मस्तको प्रेयर फ्ल्यागहरू रहेछ यहाँ चाहिँ, कस्तो दामी, कस्तो दामी कि यो चाहिँ अर्कै। श्रीखर्क चाहिँ यही हो है। अघि चाहिँ हामी श्रीखर्क एरिया चाहिँ पुग्यौँ, अब श्रीखर्क चाहिँ यही हो। अब यता एकछिन रेस्ट गर्छौँ। ल गाइज, हामी चाहिँ श्रीखर्क चाहिँ पुग्यो है। यो चाहिँ 4700 meters above the sea level रहेछ। अब हामी चाहिँ 4000 कटिसक्यो।
हामी त्यो दाइहरू अगाडि हिँडिसक्यो है।
ओके, टी ब्रेक श्रीखर्कमा, दामी भ्यू छ है। ल टी ब्रेक। सो हामी श्रीखर्कमा एकछिन रेस्ट गरिरहेको छौँ होइन। अब यहाँबाट चाहिँ 3 घन्टा लाग्छ भनेर भन्दैछु, त अब हिँडाइमा भर पर्छ अरे। अब चाँडो हिँड्न सक्नेहरू चाहिँ चाँडै पुग्छ अरे। 3 hours to Tilicho base camp. अन्त भ्यू पुरै खोलेको छ है, एउटै क्लाउड छैन कि, अलिकति पनि क्लाउड छैन।
A few moments later.
हामी चाहिँ अब श्रीखर्कमा एकछिन बसेर अब बेस क्याम्प जान लागेको होइन। बेस क्याम्पको बाटो चाहिँ यस्तै रहेछ, उकालै उकालो छ। अब सन्देश एकजना चाहिँ आएको छैन, कुरै छु, आएको छैन, त्यही हो। अब यहाँबाट 3 घन्टा भनेको छ, let's see. अब ए यही हो बाटो। ल यसरी जिगज्याग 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 गरेर माथि एउटा सानो खै टी हाउस टाइपको जस्तो लाग्यो, त्यो एउटा छ। अर्को भनेको हामीलाई यो झोलुङ्गे पुलबाट चाहिँ क्रस गर्नु पऱ्यो। अब भर्याङ छ र, तर नि अलिकति गाह्रो त छ। आज नि ल्यान्डस्लाइड एरिया चाहिँ हामीले क्रस गर्नुपर्छ जस्तो छ तिलिचो बेस क्याम्प जानलाई। अब झोलुङ्गे पुल एउटा क्रस गरेर यहाँबाट यसरी जिगज्याग गरेर माथि गएर उता त्यहाँदेखि त खोइ ठिकठाकै छ भनेर भन्नुभएको थियो। सो let's go. झोलुङ्गे पुल चाहिँ रमाइलो, हेर्ने हेर्ने केटा हो, पुल आयो पुल आयो। ल झोलुङ्गे पुल नि आइयो है। यता एउटा सानो झर्ना छ। ए यहाँबाट नि ठाडै उकालो छ यार, ओहो कति उकालो हो यो। दुईवटा बाटो रहेछ, एउटा झोलुङ्गे पुलको, एउटा यताबाट माथि गएर ओह्रालो झर्नेवाला रहेछ। यो अलि लङ कट होला, यो चाहिँ सर्टकट छ। झोलुङ्गे पुल भएपछि त भइहाल्यो नि त। हामीले चढ्नुपर्ने चाहिँ यो हो। अब 1 2 3 4 चारवटा जिगज्याग उकालो। फेरि उकालो छ, भोलि योभन्दा गाह्रो हुन्छ भने जस्तो। ल अब यो उकालो चाहिँ हामीले चढ्नु पर्यो। ट्रेल त डेन्जरै रहेछ त, उकालो उकालो। हामी यही बाटोबाट आएको। अब सन्देश एकजना चाहिँ आइरहेको छैन। अब हामी यहाँबाट माथि गएर चाहिँ एकछिन सन्देशलाई कुर्छौँ होइन। अनि यो माथिको होटलदेखि त ओह्रालै छ भनेर भन्नुभएको थियो अघि मान्छेले। Let's see है त। अब हामीले यो सानो चार घुम्टी कटेर होइन, यो झोलुङ्गे पुलबाट आएर अब चाहिँ यता चाहिँ छौँ है। यहाँ यो हिमाल चाहिँ कस्तो भन्नाले तलदेखि माथिसम्म पुरै देख्दो रहेछ क्या। यो पहाड चाहिँ कस्तो क्यान्जिनरी जस्तो लाग्यो मलाई त, लाङटाङको। सो हामी चाहिँ जानुपर्ने चाहिँ ट्रेल चाहिँ यही हो है। यो ठुलो पहाडको बिचमा एउटा लाइन देखिरहेछ नि, त्यही हो हामी जानुपर्ने चाहिँ। अब खासै त्यति उकालो त छैन, सबै सम्म नै छ होइन। अझ चाहिँ हिँड्न अलिक सजिलो भइरहेछ। अब ल्यान्डस्लाइड एरिया चाहिँ यो वाला एउटा हो, अर्को नै एउटा छ क्या अरे। आज त 10-11 बजेसम्म नै भ्यू कस्तो खुलिरहेछ क्या। सो यो ट्रेल देखिराख्नु भएको छ नि होइन, यो ठुलो पहाडको बिचमा एउटा लाइन टाइपको, हामी यही बाटोबाट चाहिँ जानुपर्छ। अब ऊ त्यहाँ मान्छेहरू देखिरहेछ, अलि ओह्रालो नै धेरै छ जस्तो छ यार। हो त्यहाँ मान्छेहरू कोरी कोरी एक एकजना गइरहेछ, अलि टफ होला जस्तो छ त्यहाँ। 11:30 भयो, अब त्यस्तै 2 बजीसम्म त पुग्छ होला। ल ट्रेल त दामी रहेछ, त्यहाँ कति खच्चडहरू मान्छेहरू देखिरहेछ र। त्यो यो ब्राउन कलरको देखिरहेछ नि पहाड, यो चाहिँ लास्ट पोइन्ट भयो होला। अनि यताबाट कट्यो भने अझै कति जानुपर्छ त्यो चाहिँ थाहा हुन्छ। ओके ल्यान्डस्लाइड एरिया पुग्यो है। ऊ यही हो ल्यान्डस्लाइड एरिया हो। ल हामीहरू यो बाटोबाट जानुपर्छ। यहाँ सिधै छ, यहाँदेखि यसरी ल बाटो यही हो। अनि अर्को एउटा डाँडो छ, त्यो एउटा कट्नुपर्छ। अनि खोइ त्यसपछि चाहिँ कति टाइम लाग्छ थाहा छैन। ल्यान्डस्लाइड एरिया भनेर पुग्यो, ठिकै छ। यसो हेर्दा त त्यति बाहिरबाट चाहिँ, बाहिर टाढाबाट चाहिँ कस्तो एउटा एक लाइनमा देखिरहेको थियो, रिस्की होला भनेर हाँडेको। So let's go. ल हामी चाहिँ अब ल्यान्डस्लाइड एरियामा, ल यस्तो छ है ल्यान्डस्लाइड एरिया। माथिबाट के खस्छ थाहा नै हुँदैन। ल तल यस्तो छ, तर ठिकै छ, धेरै ग्याप भएर चाहिँ ठिकै छ क्या। अब यो एकदम सानो भएको भए चाहिँ कति गाह्रो हुन्थ्यो होइन। अब ठिकै छ, दुईजना मान्छे त मजाले हिँड्न मिल्छ र यहाँ। युनिक छ पहाड। ल ल्यान्डस्लाइड एरियामा धेरै नबसौँ है, यो चाहिँ चाँडै कटिहालौँ। अनि यो कटेपछि चाहिँ ढुक्क हुन्छ। पानी नि सक्यो, पुरा घाँटी पुरै सुक्खा भइसक्यो। ल ल्यान्डस्लाइड एरिया एउटा सक्यो, अब अर्को नै बाँकी छ होला।
A few moments later.
Okay ल यो सक्यो, अब फेरि अर्को ओह्रालो आयो है। हो ल यही हो ल, मैले रिल्समा देख्नेवाला यही हो। ल रिल्समा देख्ने यही हो ल। अगाडि पुरा खुट्टा चिप्लिरहेको छ मेरो। ल यसरी साइड साइडबाट जाउँ कि।
ओल्ड लोनको भन्नुभयो। म इमेल फरवर्ड गरिदिएँ।
ल यता त अलि भयो नि त्यो छ, सपोर्ट त छ यता ओह्रालोमा।
ए हस् हस्।
यहाँ चाहिँ सन्देशलाई कुर्नु पर्ला जस्तो छ यार। ओह्रालो चाहिँ फेरि अर्को साथीलाई चाहिँ गाह्रो होला जस्तो छ।
तिनजना पाँचजना भनेर भनेको, पछि तिनजना मात्रै भयो।
अब कुर्नु पर्ला, के गर्ने अब। हेत्तेरिका सँगसँगै भएको भए त्यहाँ बेस क्याम्प पुगिसक्थ्यो होला।
के अरे के
तेलिचो ट्रेलको एकदम फेमस ट्रेल है यो चाहिँ। यो चाहिँ जाने रिलहरूमा देखेर हुन्छ। अलि देउको चाहिँ ब्याग जना भएर।
अबे भूतनी के नीचे देख नीचे।
साइड
ओए झन् जोया थिएन। ओए मा ओए अच्छा यस्तो नि रोड हुन्छ। आमामामा लाइभ एक्सपिरियन्स गर्नु पायो ल आजको दिनमा। यहाँको लोकलहरू त दौडेर ओर्लिन्छ हौ यहाँ त, हामीहरू त लास्टै गाह्रो भयो। ए ल कस्तो ढुङ्गाहरू। यो ट्रेल पछाडि हेर्दा चाहिँ कस्तो देख्दो रहेछ है, डेन्जर। हामी यहीँबाट फर्क्यो ल। ए हामी यहीँबाट आएको हो। ल हात समाती समाती ओर्लिरहेछ।
ल यहाँ पनि डेन्जर छ है।
यो डेन्जर छ, यस्तो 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 घुमेर जानुपर्छ तल।
बलियो गरेर समाउनु लुजमा समातिरहेको छ तिमी।
हुन्छ ल अच्छा बिस्तारै, अच्छा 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 बिस्तारै। अर्को ल्यान्डस्लाइड आयो ल, अर्को ल्यान्डस्लाइड आयो यहाँबाट। उयो ब्राउन कलरको डाँडा होइन, यो कटेपछि अब खोइ कस्तो बाटो आउँछ। छन भन्छ याक्न ढुङ्गा कुटुङ यहाँ। यता चाहिँ अलि चाँडो जाऊ रे। ओ do not stop, keep going slowly. Oh so हामी रोक्दैनौँ है यता। Don't stop भन्दै थियो। अलि रिस्की छ यो एरिया, त्यसैले। ल्यान्डस्लाइड एरिया जतिसम्म लाग्यो अझै सकेको छैन। यो सबै ल्यान्डस्लाइड एरिया नै हो। बिस्तारै जाने। अब अरू स्टप त मैले देखिनँ। अब डाइरेक्ट बेस क्याम्पै आउँछु कि। माथिको यस्तो छ, ढुङ्गा खस्न सक्छ अरे, त्यसैले don't stop move slowly भनेर भनिरहेको थियो। र तल फेरि यस्तो छ, तल गयो भने सिधै मर्स्याङ्दीमा। ओह यो मर्स्याङ्दी नदी हो, तल गयो भने सिधै मर्स्याङ्दीमा टुम्लुङ्ग।
के बोले के बोले?
सपोर्ट पायो भने खासै कुनै पनि ट्रेल त्यति गाह्रो हुन्न है, एक्लै भयो भने चाहिँ गाह्रो हुन्थ्यो फेरि।
अब आए ना लाइन पे।
अब त ठिकठाकै होला कि ट्रेल।
ल्यान्डस्लाइड एरिया नि कटियो। ल यो सबै कटियो। अब on the way to base camp, let's go. ल on the way to Tilicho base camp. ल सन्देश एकजना कहाँ गयो कहाँ गयो, आउँदै होला। खतरा छ एडभेन्चर त।
A few moments later.
ल बल्ल बेस क्याम्प देखियो है। यही हो बेस क्याम्प, हामी गइरहेछौँ हो। अब त खोइ ट्रेल ठिकै छ जस्तो लाग्छ। ल कुकुरहरू नि तिलिचो ट्रेक आएछ। ल मिसन तिलिचो जिन्दाबाद भनेर गयो। ल बेस क्याम्प चाहिँ यतातिर हो होइन। ल माथि हेर्नु, ल यस्तो छ माथि, माथि यस्तो छ, तल यस्तो छ। अब तिलिचो जाने बाटो यो रे, यो भन्दैछु यो। आमामा के साह्रो त होला, 22 घुम्ती त अझै देखाइ नै छैन। ओहो डेन्जर होला डेन्जर। ल अब बेस क्याम्प धेरै टाढो छैन। सो फाइनली है तिलिचो बेस क्याम्प। अब यो चाहिँ 4200 above the sea level. घरहरू देख्न थालिसक्यो। अब हाम्रो होटल चाहिँ होटेल इन कि के चाहिँ नाम भनेको थियो, अब त्यहीँ गएर सोचौँ ल त्योभन्दा माथि जाने कि त्यहीँ बस्ने भनेर। ओ गाह्रो यार। यो देख्यो बेस क्याम्प बल्ल देख्यो है। ल this is the base camp. अब होटेल इन आएको हो, the base camp in रे। ल the base camp inn,
Hotel base camp.
ल आज हामी यहीँ बस्छौँ। अब 10 मिनट जति होला वाकिङ, अनि आजको ट्रेक सक्यो, भोलि छुट्टै बाँकी छ।
A few moments later.
यो बेस क्याम्पको रुम है हाम्रो, यसको प्राइस चाहिँ 2500, खानाको छुट्टै तिर्नुपर्छ। अब यो रुम त राम्रो छ, राम्रै छ है। यता म्याटहरू नै छ। अब योभन्दा राम्रो चाहिँ यो रुम थियो कि, यो रुम त झन् दामी छ। ल भ्यूहरू पुरै देख्छ यहाँबाट। यो रुम दामी थियो, तर नि अब बुक भइसक्यो भनेर हामीले यो रुम चाहिँ लिनु पर्यो। ठिकै छ, यहाँ पाएको भए त दामी हुन्छ।
2,000 years later.
भर्खर आउनुभयो, हाउस the जोस सन्देश, हाउस the जोस? गान फाट्रे। ल हामीलाई 5 घन्टा लाग्यो, सन्देशलाई त्यस्तै कति 6 घन्टा भनेर भनौँ न। ल हाम्रो चाहिँ होटेल यही हो है, बेस क्याम्प इन। आजको हाम्रो बास यहीँ। एकदम राम्रो वेदर छ, एकदमै राम्रो वेदर छ है। नत्र कस्तो हुन्थ्यो भन्नाले 10 बजेपछि पुरै त्यो कुहिरो आउने होइन, बादलले छेक्ने त्यस्तो हुन्थ्यो। अहिले लगभग 3 बजिरहेछ, तर पनि केही भइरहेको छैन। एकदम राम्रो छ, तर पनि गाह्रो नै गाह्रै छ है, गाह्रो नै गाह्रै छ। ल अब सन्देश चाहिँ रेस्ट गर्न जान्छ, म र सुबिन चाहिँ फ्लिपकार्टबाट किन्न जानुपर्छ अरे, अब त्यो किन्न जाने। स्वागत छ,
ल धन्यवाद धन्यवाद,
शुभ यात्रा रहोस्,
ल धन्यवाद, धेरै धेरै धन्यवाद,
आउँदै गर्नु होला। हाम्रो यो होटेल बेस क्याम्प इनमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
के भयो गालमारा मानपारा,
होटेलको रेट चाहिँ गरेँ कि अनि म अर्को पनि
त्यो त अलि हुँदैन हजुर।
लिएर आउँछु।
ल हाम्रो अब ड्रोन सुट चाहिँ हुन लाग्छ है, दामी आउँछ होला।
लेफ्टको बाइक होइन।
ल let's go.
Power power
आयो आयो छोटा ड्रोन। ल मनाङको ब्युटी ड्रोन सुट नै भइयो।
कता निक्लिनु?
3 hours later.
अब यता खानासाना खाएर हामीहरू एकछिन बाहिर आएको। अब आज त अलिक चाँडो सुत्छौँ, भोलि त्यस्तै 3 बजीतिर उठ्नुपर्छ अनि डाइरेक्ट तिलिचो लेक चाहिँ जानुपर्छ होइन। So thank you for watching, like share and subscribing गरिदिनु होला। Peace out.